नमस्ते सम्पूर्णमा स्वागत छ तपाईलाई यस भिडियोमा। आज म नापी र मालपोतको विषयमा ल्याएर आएको छु। भनेको नापी र मालपोत के कसरी अन्तर्सम्बन्धित छन्, हामी कसरी नापीबाट सेवा लिने, के कस्ता सेवाहरू नापीबाट लिने र के कस्ता सेवाहरू मालपोत कार्यालयबाट लिने र नापी र मालपोत दुवैबाट सेवा लिँदा के कस्ता प्रक्रियाहरू अपनाउने र कहाँबाट काम सुरु गर्ने त्यो विषय ल्याएर आएको छु। धेरैलाई थाहा नहुन सक्छ, यदि थाहा छ भने पनि ठिक छ, राम्रो भयो। थाहा छैन भने म सकेसम्म तपाईँलाई प्रश्न पार्ने कोसिस गर्नेछु आज यस भिडियो मार्फत। नापी र मालपोत एकदमै अन्तर्सम्बन्धित कार्यालयहरू हुन्। नापी र मालपोत बिना जग्गाको कारोबार सम्भव नै छैन। के के कारोबारहरू मालपोतबाट हुन्छन्, के के कारोबारहरू नापीबाट हुन्छन् र धेरै कार्यहरू संयुक्त रूपमा हुन्छन् है त। त्यही विषयमा आज म प्रश्न पार्ने कोसिस गरेको छु। योभन्दा अगाडि एकजना साथीले कमेन्ट पनि गर्नुभएको थियो, त्यस उहाँको कमेन्टलाई पनि सम्बोधन गर्दै र यसको आवश्यकतालाई पनि महसुस गर्दै मैले यो भिडियो बनाउने जमर्को गरेको छु। पहिला जाउँ, नापीबाट मात्रै के काम हुन्छ त, हैन, मालपोतबाट के काम हुन्छ मैले यस अघिका धेरै भिडियोहरूमा भनिसकेको छु। अब नापीको मात्रै कुरा गर्छु म आज। अहिले नापीमा तपाईँ सबभन्दा पाउने भनेको सुविधा तपाईँले ट्रेस नक्सा पाउने हो। अब पहिला चाहिँ ब्लु प्रिन्ट हुन्थ्यो के अरे, अहिले ट्रेस नक्सा भन्ने हुन्छ। तपाईँको जग्गाको नक्सा तपाईँले लैजान पाउनुहुन्छ नापीबाट मात्रै। त्यो सामान्य कुरा हो र त्यसपछिका धेरै कामहरू मालपोतसँग जोडिन्छन्। यदि तपाईँ फिल्ड रेखाङ्कन गर्न चाहनुहुन्छ, आफ्नो जग्गा छुट्याउन चाहनुहुन्छ भने पनि नापीमा आएर निवेदन दिने, होइन। त्यसपछि नापीबाट तपाईँले नापीको टोली, अमिनको टोली लगेर छुट्याउन सक्नुहुन्छ। त्यो दुईवटा कुरा भयो। तर अन्य कुराहरू जस्तो तपाईँ जग्गा पास गर्दै हुनुहुन्छ अथवा कित्ता काट गरेर जग्गा बेच्दै हुनुहुन्छ भने त्यो मालपोतबाट काम सुरु हुन्छ। तपाईँले मालपोतमा फाइल खडा गरिन्छ, तपाईँको फाइल मालपोतबाट सुरु हुन्छ। मालपोत भन्दा नि भूसेवाबाट सुरु हुन्छ। भूसेवा भन्दा नि तपाईँको वडा कार्यालयबाट सिफारिस ल्याएर आउनुहुन्छ। भूसेवाबाट मालपोतमा काम सुरु हुन्छ। मालपोतमा आधा काम भइसक्यो भने बिचमा गएर तपाईँ नापी कार्यालयमा गएर कित्ताकाट गर्नुपर्ने हो। यो कित्ताकाट गर्दाखेरि तपाईँले के कुरा थाहा पाउनुपर्छ त, म त्यो विषय पनि यहाँ उल्लेख गरिदिन्छु सजिलोको लागि। तपाईँ कित्ताकाट गर्दै हुनुहुन्छ, कित्ताकाट गरेर जग्गा बेच्दै हुनुहुन्छ अथवा अंशभण्डा गर्दै हुनुहुन्छ, अन्य कुनै कारोबार गर्दै हुनुहुन्छ, कित्ता काट गरेर यदि भने तपाईँले त्यो धेरै कुरा थाहा पाउनुपर्छ। यदि मैले यहाँ भन्दैछु जे कुराहरू त्यो थाहा पाउनु भएको छैन भने तपाईँलाई अलिक गाह्रो पर्न सक्छ र तपाईँले नापीको टोलीलाई नै फिल्डमा लगेर जाँदा चाहिँ राम्रो हुन्छ। मेन कुरा त तपाईँको पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेको चारै दिशातिर मध्ये कतातर्फ काट्ने हो त्यो कुरा थाहा पाउनुपर्छ, होइन। तपाईँको भूगोल जहाँ जग्गा छ त्यो जग्गाको कतातर्फ, कुनतर्फ, उत्तरतर्फ हो कि पूर्वतर्फ हो कि पश्चिमतर्फ हो कि दक्षिणतर्फ हो कि, होइन, उत्तर पश्चिमतर्फ हो कि कतातिर काट्ने हो, काटेर दिने हो अथवा कतातिरको कित्ता काट्ने हो, त्यो कुरा क्लियर हुनुपर्छ सबभन्दा पहिला। होइन, यदि क्लियर हुनु भएन भने तपाईँको जग्गा फरक पर्न सक्छ है। त्यो भएर कित्ता काट गर्न आउनु भएको छ, कित्ता काट गरेर कारोबार गर्न आउनु भएको छ भने त्यो कुरा क्लियर हुनुहोस्। यदि नापी कार्यालयमै कित्ता काट गर्ने हो भने, होइन भने तपाईँले नापीको टोलीलाई फिल्डमा लगेर जानुपर्छ। दैलेखमा अन्तत कुन्नी के कस्तो छ, कुन्नी हाम्रो दैलेखमा के छ चलन भने प्रायःजसो नापी टोलीलाई फिल्डमा नलैजाने, यहीँ अफिसमै बसेर काट्ने चलन छ। यो विशेष गरी सेवा गराइले अब नापी टोलीलाई फिल्डमा लैजाँदाखेरि जो राजस्व लाग्छ त्यो राजस्व तिर्न नपरोस् भनेर, त्यो किन तिर्नु भनेर यहीँबाट अफिसमै बसेर कित्ता काट गर्ने चलन छ। ठिक छ, काट्नुहोस्, होइन, नकाट्नुहोस् भनेको होइन, फिल्डमै जानुहोस् भनेको पनि होइन, तपाईँको खर्च गर्नुहोस् भनेको पनि होइन, तर क्लियर चाहिँ हुनुहोस् है, कुनतर्फ काट्ने हो, तपाईँको जग्गाको उत्तर कता हो, दक्षिण कता हो, पूर्व कता हो, पश्चिम कता हो, त्यो थाहा पाउनु भएको छ। र यदि कुनतर्फ कित्ता काट गरेर दिने हो अथवा कारोबार गर्ने हो त्यो कुरो थाहा पाउनु भएको छ भने it's okay, अफिसमै बसेर कित्ता काट गर्न सक्नुहुन्छ है। त्यो मालपोतमा फाइल खडा हुन्छ, त्यसपछि मालपोतले तपाईँलाई नापीमा पठाइदिन्छ, नापीले कित्ता काट गरेर त फेरि फाइल मालपोतमा आउँछ, त्यसपछि तपाईँको पूर्जा बन्ने हो। त्यो भयो कित्ता काट गरेर कारोबार गर्ने बेला। अर्को कुरा हुन्छ जस्तो तपाईँको ट्रायल चेक भन्ने हुन्छ। ट्रायल चेक भनेको के भने तपाईँको फिल्डमा र नक्सामा क्षेत्रफल फरक पर्यो, हैन, फिल्डमा धेरै छ नक्सामा थोरै देखियो, अथवा फिल्डमा थोरै छ नक्सामा धेरै देखियो। यो विषय चेक गर्नु पर्यो, रिचेक गर्नु पर्यो भने ट्रायल चेक भन्ने हुन्छ त्यो, हैन, त्यसलाई ट्रायल चेक भन्छ। त्यो ट्रायल चेक गर्नको लागि तपाईँले नापीमा पनि निवेदन दिन सक्नुहुन्छ।
मालपोतमा पनि दिन सक्नुहुन्छ। दैलेखमा हामीले मालपोतबाटै नै धेरैजसो फाइलहरू खडा गरेका छौँ। तपाईँले जहाँ निवेदन दिए पनि हुन्छ। हामीले मालपोतमा दिनुभयो भने हामीले मालपोतबाट चिठी लेखेर नापीमा पठाइदिन्छौँ तपाईँलाई, होइन। नापीमा दिनुभयो भने नापीले हामीसँग यो जग्गाको बारेमा के कसो छ भनेर उसले आफूले अफिसियली चिठी पठाउने गर्छ र आफ्नो फिल्डमा गएर त्यसको प्रतिवेदनसहित फेरि पछाडि यदि फरक परेकै रहेछ भने त्यो पनि हामीलाई संशोधनको लागि चिठी पठाउँछ। यदि तपाईँले मालपोतमा निवेदन दिनुभएको छ भने हामीले नापीलाई चिठी पठाइदिन्छौँ र नापी फिल्डमा गएर त्यसको रिपोर्ट हैन हामीलाई पठाउँछ र हामीले त्यो संशोधन गर्ने हुन्छौँ। भनेको यदि तपाईँको क्षेत्रफल फरक छ पूर्जामा र फिल्डमा भने त्यसलाई जाँच गर्नको लागि ट्रायल चेक भन्ने हुन्छ। त्यो ट्रायल चेक तपाईँले जुनसुकै ठाउँमा निवेदन दिन सक्नुहुन्छ। नापी र मालपोत दुवैको सहकार्यमा यो काम हुन्छ। यो भयो ट्रायल चेक। अर्को छ त्यस्तै गरेर नापी र मालपोत दुईटैले गर्ने काम के हो भने अर्को किता एकीकरण भन्ने हुन्छ। किता एकीकरण भनेको के भने तपाईँसँग सानसाना टुक्राहरू जोडिएको जग्गा छ, जस्तो कुनै घडेरी छ, त्यसमा चाहिँ 12-15 वर्गमिटरको एउटा छ, अर्को 25-30 वर्गमिटरको अर्को जग्गा, तिन चारवटा किताहरू अथवा कतिवटा छन्, एकभन्दा बढी किताहरू जोडेर एउटा सिङ्गो जग्गा बनेको छ। अथवा तपाईँलाई कुनै एउटा दुई तिनवटा किताहरू मिलाएर एउटा ठुलो प्लट बनाउनु पर्नेछ, हैन। अथवा यो मापदण्ड जे छ, जस्तो अहिले 80 वर्गमिटर अथवा 130 वर्गमिटरको मापदण्ड छ, त्यो मापदण्ड अनुसार किता काट गरेर बेच्नको लागि हामीसँग तपाईँसँग मानौ न एक 60-60 वर्गमिटरका तिनवटा किता छन्, छ त्यहाँ 180 भयो, हैन। त्यस्तै छन्, त्यसलाई चाहिँ टुक्रा पार्नु पर्ने भयो, तर त्यो सानो टुक्रा पार्न नमिल्ने भएको कारण अथवा कुनै कारणले गर्दा दुई वा दुईभन्दा बढी किताहरूलाई एक एक बनाउनु, एउटै बनाउनु पर्यो भने पनि तपाईँले के गर्नुपर्छ त, मालपोतमा निवेदन दिने, किता एकीकरणको निवेदन दिने। त्यसपछि हामीले के गरिदिन्छौँ, फेरि चिठी लगेर नापी पठाइदिन्छौँ। नापीले फेरि त्यो सबै कितालाई एउटै बनाएर नयाँ किता कायम गरेर मालपोत पठाइदिने गर्छ। र हामीले तपाईँको पुराना जो तिन चारवटा किता कति छन् त्यसलाई काटेर होइन, त्यसलाई संशोधन गरेर हामी के गर्दैछौँ, नयाँ किता कायम गरेर तपाईँलाई पूर्जा हात पारिदिन्छौँ। यो भयो किता एकीकरणको कुरा। यी यस्ता कुराहरू धेरै छन् जो नापी र मालपोतमा दुवै ठाउँमा गएर गर्नुपर्ने हुन्छ, सम्पादन गर्नुपर्ने हुन्छ। त्यस भएर धेरैजसो ठाउँमा मालपोत र नापी कार्यालय सँगसँगै राखिएको हुन्छ, सँगसँगै हुन्छन्। किन? किनकि अन्तर्सम्बन्धित छन्। नापी मात्रै काम हुने भनेको तपाईँको ट्रेस नक्सा हो अथवा फिल्डमा जाने कुराहरू हो, होइन भने नापी र मालपोत दुवैटै ठाउँमा काम गर्नुपर्ने हुन्छ। र धेरैजसो नापीले तपाईँलाई दिने सेवाहरू भनेको मालपोतसँग जोडिएका हुन्छन्। मालपोतमा तपाईँले टच हुनैपर्छ, तपाईँले टच नभए पनि तपाईँको फाइल चाहिँ टच भएर आउँछ है। अब नापीले मात्रै गर्ने काम र मालपोतले मात्रै गर्ने काम बाहेक नापी र मालपोतले दुइटैले गर्ने काम धेरै छ। त्यति बेला ती कामहरूको लागि तपाईँले नापीमा सम्पर्क राखे पनि हुन्छ, मालपोतमा सम्पर्क राखे पनि हुन्छ, हैन। कारोबार गर्ने हो भने सिधै मालपोतमा आउने हो। र तपाईँ के गर्नुहोस् भने नझोकिनको लागि ट्रेस नक्सा लिने हो अथवा नापी टोली लगेर आफ्नो फिल्ड रेखाङ्कन गर्ने अथवा आफ्नो जग्गा छुट्याउने हो भने बाहेक अन्य कुराहरूमा तपाईँ सिधै मालपोतमा आउँदा पनि हुन्छ, किनकि सबै कुरा मालपोतबाट सुरु हुन सक्छ। मालपोतबाट सुरु भएर नापीमा हामीले अफिसियली पठाउने हो है। ती दुईवटा कुराहरू बाहेक कुन कुन कुरा, फिल्ड रेखाङ्कन गर्दा जो नापी टोली लैजानु पर्ने हुन्छ त्यो र तपाईँलाई नक्सा चाहिएको छ त्यो बाहेक अन्य कुराहरू र एक दुईवटा कुरा नापीका होलान्, त्यो बाहेक सबै कुराहरूमा हामी तपाईँ सिधै मालपोतमा आउनुहोस् र मालपोतबाट फाइल खडा हुन्छ तपाईँको, र नझुक्किनु होला है त। अब मैले अघि भने किता एकीकरणको कुरा, तपाईँलाई यो भिडियो हेरिरहँदा ओहो हाम्रो पनि त्यस्तो थियो त भन्ने जस्तो यदि लागेको छ भने, तर त्यो किताहरू कस्तो हुनुपर्छ भने तपाईँको किताको किसिम एउटै हुनुपर्छ है। किसिम चाहिँ एउटै हुनुपर्छ। जस्तो जग्गाको किसिम भन्छन् कि होइन, त्यो चाहिँ एउटै खालको हुनुपर्छ। फरक फरक किसिमका जग्गाहरू जोडिएको के अरे जोड्न मिल्दैन भनेको एकीकरण गर्न मिल्दैन। एउटै किसिमको किता छ, एउटै किसिमको जग्गा छ हैन, जग्गाको किसिममा एउटै लेखिएको छ, तपाईँको पूर्जा हेर्नुहोस् थाहा भइहाल्छ एउटै किसिमको हो भने। अथवा धेरै जसो के हुन्छ भने सँगै जोडिएका जग्गाहरू एउटै किसिमका नै हुन्छन्, ती किताहरूलाई जोड्न सक्नुहुन्छ। यो भयो किताको विषय, नापी र मालपोतको विषय। यस्ता कुराहरू धेरै छन्। र अहिलेको परिप्रेक्ष्यमा हामी जब भूउपयोग नियमावली 2079 आयो, त्यस पछाडि जग्गाको वर्गीकरण गर्नुहोस् है, कृषिमा वर्गीकरण गर्नुहोस्, व्यावसायिक क्षेत्र कहाँ हो, आवासीय क्षेत्र कहाँ हो, औद्योगिक क्षेत्र कहाँ हो भनेर यो 9-10 प्रकारका जग्गालाई वर्गीकरण गर्नुहोस् भनेर जब भूपयोग नियमावलीले भनेको छ, तर धेरैजसो स्थानीय तहहरू दैलेखको विशेष गरी धेरैजसो दैलेखका त सबै स्थानीय तहहरूले अहिलेसम्म राम्रोसँग कितागत विवरण नआएको अवस्थामा किताघाट रोकिएको हो है, किताघाट रोकिएको छ। र किताघाट खुलाउनको लागि स्थानीय तहले आफ्नो क्षेत्रभित्र, आफ्नो अधिकार क्षेत्रभित्र पर्ने सम्पूर्ण जग्गाहरूलाई चाहिँ के गर्नुपर्छ, वर्गीकरण गर्नुपर्छ। र तपाईँ जनताहरू जो जो सुन्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो स्थानीय तहमा आफ्नो वडाध्यक्षज्यूहरू मार्फत अथवा आफ्नो जनप्रतिनिधिहरू मार्फत यो कुरालाई अलिकति बुलन्द रूपमा उठाएर ल है जग्गाको वर्गीकरण छिटो गरिदिनु पर्यो, हाम्रो चाहिँ कारोबार रोकियो होइन, हामीलाई असुविधा भयो भनेर त्यो भन्न सक्नुहुन्छ, भन्नुहोला। त्यो भनिदिनु भयो भने तपाईँको जनप्रतिनिधिलाई अलिकति प्रेसर पर्छ होइन। जनप्रतिनिधिहरू लागिरहनु भएको छ, रात दिन गर्नुभएको छ, तर पनि अझै भएको चाहिँ छैन। त्यसो भएर नापी र मालपोतमा हुने धेरै कामहरू र धेरै तपाईँको जिज्ञासाहरू यदि छन् भने कमेन्टमा लेख्नुहोला। कमेन्टमा लेख्नुभयो भने म सम्बोधन गर्ने कोसिस अवश्य गर्नेछु र तपाईँको जिज्ञासा मेटाउने सकेसम्म प्रयास गर्नेछु होइन। यदि मैले सकिनँ भने पनि म कहीँ खोजखाज पारेर कतै सोध्ने, आफूभन्दा अलिकति अग्रज व्यक्तित्वसँग सोधेर भए पनि तपाईँलाई त्यो समाधान, तपाईँको समस्याको समाधान, तपाईँको जिज्ञासा मेटाउने काम चाहिँ गर्नेछु अवश्य नै। र यसपछि अन्य भिडियोहरू पनि ल्याउनेछु। अहिलेलाई म यति भन्छु, छुट्टिन्छु। हस्, नमस्ते, शुभ सन्ध्या।